ओके, नमस्ते सबैजनालाई। तपाईँहरूमाझ एउटा मैले सानो भिडियो लिएर आएको छु, जुन मसँग अहिले थोरै यहाँ अम्पाउ छ। यो अम्पाउको बारेमा मैले तपाईँहरूमाझ थोरै एउटा भिडियो बनाएर राख्न मन लाग्यो। अम्पाउ भनेपछि तपाईँहरू मलेसियामा हुनुहुन्छ भने तपाईँहरूले बुझिसक्नुभयो र हाम्रो नेपाली भाषामा चाहिँ यो दक्षिणा भन्ने चलन छ नि, दक्षिणा। दसैँ तिहारमा कति भयो त दक्षिणा, आफूभन्दा अग्रज मान्छेहरूले दिएको दक्षिणा होइन, त्यस्तै यो पनि दक्षिणा। यो चाहिँ चाइनिज न्यु इयरको दक्षिणा हो अम्पाउ है। आफ्नो आफ्नो एउटा चाडपर्व मनाउने तरिका हुन्छ। हाम्रो नेपालमा पनि विशेष गरी दसैँ तिहार त्यो खालको चाडबाडमा एकदमै हाम्रो ठुलो तरिकाले मनाउने र यस्तो दक्षिणाहरू दिने, आफूभन्दा अग्रजबाट दक्षिणाहरू लिने दिने होइन, त्यस्तो खालको सिस्टम हुन्छ। यहाँ पनि त्यस्तै। यहाँ चाहिँ एकदमै मान्य भनेको Chinese new year. Chinese new इयरमा तपाईँको एकदमै भव्य तरिकाले मनाइन्छ। यस्तो दक्षिणाहरू, यस्तो अम्पाउहरू सबैलाई दिइन्छ होइन, त्यो दक्षिणाहरू दिने रीतिरिवाज हुन्छ यहाँ पनि। यो अम्पाउभित्र, यो खोलभित्र, अम्पाउभित्र होइन, टक्क पैसा राखेर दिने सिस्टम। त्यसै क्रममा आज हाम्रो कम्पनीमा हाम्रो मालिकहरूले, बोसहरूले, म्यानेजरहरूले दिएको अम्पाउ मैले प्राप्त गरेको जति भए पनि यहीँभित्र छ र त्यो प्राप्त गरेको अम्पाउको एउटा सानो भिडियो बनाउन मलाई मन लाग्यो र मैले बनाएँ। त्यति धेरै पैसा भएर देखाउन खोजेको त होइन, तर पनि थोरै भए पनि थोरै अम्पाउ छ यहाँभित्र। त्यो खालको मलाई चाहिँ एउटा रहर लाग्यो भिडियो बनाउने, त्यस कारण मैले बनाएँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो भित्र मसँग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा अम्पाउ छ। भन्नुको मतलब सातवटा मसँग यो चाहिँ चिठी जस्तो, खाम जस्तो, यो चाहिँ पैसा राखिएको, दक्षिणा राखिएको यो छ, अम्पाउ छ। र यो म एक एक गरेर तपाईँहरूलाई खोलेर देखाउनेछु र मैले प्राप्त गरेको अम्पाउ दक्षिणा तपाईँहरूमा देखाउनेछु है त। ल, तपाईँहरूले पनि कति पाउनुभयो यसपालिको चाइनिज न्यु इयरमा, तपाईँहरूले पनि भिडियो बनाउनु होला, राख्नु होला। यो मैले पाएको दक्षिणा अम्पाउ तपाईँहरूमाझ म देखाउँदैछु है। ल, एक एक गरेर म खोलेर देखाउँछु तपाईँहरूलाई। ल, यहाँ यो चाहिँ मैले तल राखेँ, यो चाहिँ अम्पाउ मैले यहाँनिर राखेँ। त्यसपछि तपाईँलाई म एक एक गरेर खोलेर देखाउँछु कति चाहिँ मैले पाएँ, त्यो तपाईँहरू हेर्नुहोस्। ल, यसमा चाहिँ 10 रिङ्गेट रहेछ, 10 रिङ्गेट। यो 10 रिङ्गेट मैले यहाँ राखेँ। अर्को मैले खोलेँ, अर्कोमा पनि 10 रिङ्गेट रहेछ, अर्कोमा पनि 10 रिङ्गेट रहेछ, यसलाई मैले यहाँ राखेँ। त्यसपछि म अर्को खोल्दैछु, अर्कोमा पनि 10 रिङ्गेट रहेछ, 10 रिङ्गेट यहाँ राखेँ। अर्को खोल्दैछु मैले, अर्कोमा पनि कति छ, कति छ, कति छ, 10 रिङ्गेट रहेछ गाइस, अर्कोमा पनि 10 रिङ्गेट रहेछ। ल, सबैमा 10 रिङ्गेट मात्रै हालिएको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। अब दुईवटा बाँकी छ, योसँग तिनवटा। ल, यसमा चाहिँ 20 रिङ्गेट रहेछ नि, 20 रिङ्गेट, 20 रिङ्गेट। ल, लगभग लगभग मेरो अम्पाउ चाहिँ भ्याइने बेला भयो। यसमा चाहिँ कति रहेछ, कति रहेछ, कति रहेछ? वा, यसमा चाहिँ 50 रिङ्गेट, 50 रिङ्गेट रहेछ। यसमा चाहिँ 50 रिङ्गेट, यो चाहिँ 50 रिङ्गेट, विशेष गरी यो चाहिँ हाम्रो मालिकनीले दिएको। ल, यसमा चाहिँ लास्टमा चाहिँ 5 रिङ्गेट रहेछ है, यसमा 5 रिङ्गेट भनेपछि मसँग अहिले पैसा टोटल भनेको कति भयो भनेपछि, ल तपाईँहरूलाई म गनेर देखाउँछु। यो 50, यो 20, 10, 10, 10, 10, 5 भनेपछि 50, 70, 80, 90, 100, 110, 115। ल, 115 रिङ्गेट मैले चाहिँ अम्पाउ पाएँ है। 115 रिङ्गेट अम्पाउ गाइस, अम्पाउ 115 रिङ्गेट अम्पाउ पाएँ मैले। तपाईँहरूले कति पाउनुभयो? तपाईँहरूले पनि यस्तै भिडियो बनाएर राख्नु होला, अम्पाउ कति पाउनुभयो यो सालको चाइनिज न्यु इयरमा। ल, मैले चाहिँ 115 रिङ्गेट नेट पाइसकेको छु है अहिलेसम्मको। ल, बाँकी पाएँ भने फेरि पनि म तपाईँहरूलाई भिडियो बनाएर राख्नेछु। ल, तपाईँहरूले पनि कति पाउनुभयो टक्क भिडियो बनाएर राख्नुहोस् है गाइज। ल, यो चाहिँ अम्पाउ अम्पाउ, दक्षिणा दक्षिणा। ल, बाँकी यस्तै भिडियोहरू तपाईँलाई म राख्ने नै छु, हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब, टिकटकमा फलो गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला, सपोर्ट गर्नुहोला guys. Okay, bye bye guys.